नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्दै आइरहेको सिस्टोलको अवस्था र अब तयारी गरिन लागेको बञ्चरे डाँडाको विषयमा जानकारी लिनका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले अवलोकन भ्रमण गर्नुभएको छ। लागौँ गतिविधितर्फ।
नुवाकोट स्थित सिस्टोल काठमाडौँ, ललितपुर, भक्तपुर सहित छिमेकी नगरपालिकाहरू समेत गरी 18वटा नगरपालिकाहरूको फोहोरको अन्तिम व्यवस्थापन हुँदै आएको स्थान हो। उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको यही सिस्टोल ल्यान्डफिल साइट साथै दीर्घकालीन प्रयोगमा ल्याउन लागि बञ्चरे डाँडाको स्थलगत अवलोकनका लागि बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य सिस्टोल पुग्नुभयो। स्थलगत भ्रमण अवलोकनका क्रममा संघीय संसद सदस्य रामवीर मानन्धर, सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक पदम मैनाली, विज्ञ मनोज नकर्मी, काठमाडौँ महानगरका सहसचिव भरत अर्याल, महानगरको वातावरण व्यवस्थापन समितिका संयोजक विकास डङ्गोल, वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठ सहित अन्य अधिकारीहरू पनि सहभागी हुनुहुन्थ्यो। अवलोकन टोली पहिले बञ्चरे डाँडा पुग्यो। प्रमुख शाक्यले त्यहाँको अवस्था अवलोकन गर्दै आउँदो बर्खायाम अगावै बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको काम थालनी गर्ने गरी पूर्वाधार विकास गर्न सहरी विकास मन्त्रालयका अधिकारीहरूलाई आग्रह गर्नुभयो।
पैसा लाग्छ अर्काले दिने होइन, अब सडकले पनि पैसा भयो भने हामी गर्छौँ नि, सडकलाई पनि पैसा दिने भने जति लाग्छ पैसा दिने, त्यो त सरकारको प्रायोरिटी पारेको यो फोहोर मैलालाई प्रायोरिटी दिएर यो टेन्डर प्रक्रिया पनि क्याबिनेटबाट डिसिसन गरेर सर्ट सर्ट पिरियडमा गर्ने गरिकन दिने र चैत्रसम्म हामीले त्यहाँ त त्यहाँ देखिहाल्नु भयो होइन, त्यहाँ त पहिरो आएर
बर्बाद छ। बाटो ब्लक होला भन्ने
होइन, त्यहाँ के फोहोरै बाँकी छ, फेरि बाटो ब्लक मात्रै त्यहाँ गाडी साडी पल्टिँदा पनि बेर छैन।
त्यस क्रममा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक पदम मैनालीले बञ्चरे डाँडामा भइरहेका कामहरूबारे अवगत गराउनु भएको थियो। बञ्चरे डाँडामा हाल पूर्वाधार निर्माणको काम अघि बढाउन अध्ययन भइरहेको छ, जस अन्तर्गत माटो परीक्षणको काम थालिएको छ। यसका लागि 5 ठाउँमा 40 मिटरसम्म तल गएर माटोको परीक्षण हुँदैछ। यसबाट प्राप्त नतिजाका आधारमा डिजाइन हुने साथै बोलपत्र आह्वान हुनेछ, उपमहानिर्देशक मैनालीले जानकारी गराउनुभयो।
अब अहिले फाल्ने त रेजिडुअल वेस्ट त होइन, मिक्स लोड चाहिँ 6 टाइम्स फरक फरक भएको है। अनि त्यसैले त्यो ड्याम कस्तो छ भनेर पहिलाको त्यो यो धेरै चिज चेन्ज छ, कन्टुर चेन्ज, के चेन्जेस छ। अनि रियल फाइनलै गर्ने बनाउने नै बेलामा यता पनि ढुङ्गा छ।
ढुङ्गा छ कि के माटो मात्र छ?
हामीले देखेको अग्लो अग्लो ठाउँ छ नि, त्यहाँसम्म ढुङ्गा छ, सफ्ट रक हो।
वारी धादिङ र पारी नुवाकोट जिल्लाको सिमानाका रूपमा रहेको छ बञ्चरे डाँडो। यही डाँडाको 1792 रोपनी क्षेत्रफल बराबरको जमिन अधिग्रहण गरेर फोहोरको अन्तिम व्यवस्थापनका लागि संरचना निर्माण गर्न लागि हो। हालसम्म डाँडोको बीच भएर बग्ने कोल्पु खोलालाई डाइभर्सन गर्नुका साथै पुल निर्माण सम्पन्न भएको छ, जुन बञ्चरे डाँडामा पूर्वाधार निर्माणको जिम्मा सहरी विकास मन्त्रालयलाई आउनु अघि सम्पन्न भएका काम हुन्। मन्त्रालयले भने मङ्सिर अन्तिमबाट काम सुरु गरेको हो। मन्त्रालयले बञ्चरे डाँडामा पूर्वाधार निर्माणसँगै सिस्टोलदेखि डाँडासम्म पुग्ने 1.9 किलोमिटर बाटो निर्माणको जिम्मा पाएको छ। बञ्चरे डाँडाको अवलोकनपछि टोली सिस्टोल फर्कियो। त्यहाँ सिस्टोलको भ्याली 2 र त्यसपछि भ्याली 1 को अवलोकन सम्पन्न भयो। सिस्टोलमा फोहोर व्यवस्थापन गर्नु अघि भ्याली 2 र 1 मा फोहोर व्यवस्थापन गरिएको थियो।
अवलोकनका क्रममा वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले फोहोर व्यवस्थापनका बारेमा जानकारी गराउनु भएको थियो। त्यस्तै फोहोर मैला व्यवस्थापन महाशाखा प्रमुख निर्मल राज बरालले भ्याल्ली 1 र 2 को ल्यान्डस्केपिङ जमिन सम्याई साइटको सौन्दर्यीकरण गरिनुपर्ने बताउनुभयो।
अनि यो हाम्रो लिचेट पोन्ड छ नि, यो लिचेट पोन्डलाई अर्को पोन्ड पनि छ कि त्यो नर्कट घाटमा दुईटा तिनवटा भनेपछि यसलाई पुर्दिने, होइन, यसलाई पुर्दिने, यहाँको उता डाइभर्ट गरिदिने, त्यो नर्कट घाटमा सकिन्छ कि सके पछाडि हामीले बाउन्ड्री दिन सक्यो भने जुन यो यसलाई अर्ध नै मानेर पनि फोहोर यहाँ चाहिँ डम्प गर्नको लागि केही महिना यो दीर्घकालीन सोल्युसन।
स्थलगत भ्रमणसँगै प्रमुख शाक्यले फोहोर व्यवस्थापनका लागि चाँडै नै योजनाबद्ध काम सुरु गरिनुपर्ने बताउनुभयो। सिस्टोल ल्यान्डफिल साइट विक्रम सम्वत 2062 देखि प्रयोगमा आइरहेको छ। त्यसयता बढीमा 3 वर्षसम्म मात्र फोहोर विसर्जन गर्न भनेर प्रयोगमा ल्याइएको यो स्थानलाई चौतारीको रूपमा लिई गन्तव्यका रूपमा भने बञ्चरे डाँडालाई विकसित गर्ने लक्ष्य लिएको थियो। तर निर्धारित समयमा बञ्चरे डाँडामा पूर्वाधार विकास गर्न नसकिएकाले सिस्टोलमा समस्या बल्झिरहन्छ। त्यसैले पनि बञ्चरे डाँडामा अब भने निर्धारित समयमा नै संरचना निर्माण सम्पन्न गर्न यो अवलोकन भ्रमण केन्द्रित थियो।
दर्शकबिन, काठमाडौँ उपत्यकामा बसोबास गरिरहेका हामी आम नेपालीहरूले के शुद्ध पानी प्रयोग गरेका छौँ? हामीले खाइरहेको पानी अथवा हामीले उपभोग गरिरहेको पानीको अवस्था कस्तो छ? यस विषयमा अध्ययन गरिएको छ र सो अध्ययनको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनले के के भनेको छ त? लागौँ प्रस्तुतितर्फ। काठमाडौँ महानगरवासीले पिउने गरेको पानीको स्तर कस्तो छ? यस विषयमा गरिएको अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको छ। काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले युनिसेफको सहकार्यमा गरेको सो अध्ययन प्रतिवेदनमा जारको पानी, ट्याङ्करको पानी पिउन उपयुक्त नभएको उल्लेख गरेको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले अधिकांश रोग पानीबाटै लाग्ने हुनाले विद्यालय स्तरबाटै जनचेतना अभिवृद्धि गर्न जरुरी रहेको बताउनुभयो।
स्थानीय सरकार भएको हुनाले स्थानीय सरकार अन्तर्गत भएका धेरै निकायहरूबाट चेतनामूलक कार्यक्रमहरू हामीले गर्न सक्छ। यी चेतनामूलक कार्यक्रमहरूमध्ये आज मैले एउटै मात्र चेतना जगाउने क्षेत्र भनेको शिक्षा नै हो। विद्यालय स्तरमा यस महानगरपालिकाले मलाई लाग्छ कि विद्यार्थीहरूबाट पानीबाट हुने विभिन्न रोगहरूको विषयमा चेतनामूलक कार्यक्रमहरू हामीले राख्न सक्यौँ भने प्रत्येक घरमा ती विद्यार्थीहरूले विभिन्न रोगहरू न्यूनीकरण हुने सम्बन्धमा चाहिँ घर घरमा पुग्छ जस्तो मलाई लागेको छ।
महानगरवासीलाई बिहान बेलुका पानी उपलब्ध गराएसँगै उपलब्ध गराइएको पानीको स्तर पनि थाहा पाउनु पर्नेमा जनस्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख श्री कृष्ण चन्दले जोड दिनुभएको थियो।
कमसेकम हामीलाई बिहान साँझ पानी खाना लाउनलाई, खाना पकाउनलाई, कपडा धुवाउनु नुहाउनलाई पानी पुग्यो हुन्थ्यो भन्ने कुरा हो। तर त्यतिले मात्र नपुग्ने रहेछ। त्यसले गर्दाखेरि यदि दूषित पानी भयो, इकोलाई विभिन्न कुराहरूको हाम्रो ब्याक्टेरियादेखि हरेक कुराहरू छ भने भोलि गएर हाम्रो स्वास्थ्यमा ठुलो समस्या हुन्छ भन्ने कुरा स्टडीहरूले भयो। हाम्रो क्रमिक रूपमा हुने कुरा हो यो, र स्टडीले हामीलाई अलिकति केही झकझाको पनि छ।
पिउने पानी उमालेर प्रयोग गर्ने, त्यसो गर्न नसकिए घाममै तताए पनि कीटाणु नाश गर्न सकिन्छ। आफ्नो स्वास्थ्यका लागि आफैले पनि ख्याल गर्नुपर्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाको भनाइ थियो।
कुन वडामा कति स्कुलहरू छन् त्यो हरेक स्कुलमा हामीले कार्यक्रम राख्नुपर्छ। स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई चेतनशील बनायौँ भने उहाँहरूले आफ्नो घरमा गएर आफ्नो परिवारलाई उहाँहरूले भन्न सक्नुहुन्छ। त्यसैले हामीले एउटा अध्ययन गरौँ, कुन वडामा कति स्कुलहरू छन् त्यो स्कुलहरूमा कार्यक्रम राखौँ। कुन वडामा जुन अहिले हामीले अब विकास निर्माण गर्दा पनि हामीले जुन अब गठन गरेका छौँ उपभोक्ता समितिहरू, ती समितिहरू कति छन्, त्यसमा त्यो समितिलाई पनि परिचालन गरौँ।
स्वच्छ पानी प्रयोगले मात्र स्वस्थ रहन सकिने भएकाले पिउने पानीको गुणस्तरमा ध्यान दिन वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दरले आग्रह गर्नुभयो।
हामी कहाँ चाहिँ जारबाट पानी आउँछ, त्यो जारबाट पानी कहाँबाट भरिएको छ त भन्दाखेरि त्यो पनि त्यस्तो ठाउँबाट चाहिँ भरिएको छ, डाइरेक्टली त्यो जारमा पानी भरेर ल्याउँदाखेरि हामीले युज गर्ने गरेका छौँ। अर्को कुरा के छ भने ट्याङ्कर, त्यो ट्याङ्कर कस्तो ट्याङ्कर त भन्दाखेरि ग्रिन चाहिँ राखे तापनि त्यसमा चाहिँ खाने युक्त नभएको पानीहरू वितरण गरिएको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीले पानीलाई सहज रूपमा चाहिँ हाम्रो घर घरमा पुर्याउने चाहिँ वातावरण बनाउनुतिर लाग्नु पर्यो।
जमिन मुनिको पानी प्रयोग अत्यधिक भइरहेकाले सोबारे वडा नम्बर 7 मा काम भइरहेको वडाध्यक्ष शुद्ध कुमार डङ्गोलले जानकारी दिनुभयो।
हामीलाई पानीजन्य रोगको धेरै डरलाग्दो समस्या काठमाडौँमा छ जस्तो मलाई लाग्छ। त्यो भएकोले हामीले सबभन्दा यो एउटै स्रोतबाट पानी नआएसम्म यस्ता कार्यक्रमहरू, जनचेतना जगाउने कार्यक्रमहरू व्यापक रूपमा महानगरपालिकाले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
काठमाडौँ उपत्यकामा पानीका विभिन्न स्रोतहरू रहे तापनि पिउने पानीको अभाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। शुद्ध पिउने पानी चुनौतीपूर्ण बन्दै गइरहेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र विलास बज्राचार्यले बताउनुभयो।
हामीले त्यही चिज खान्छौँ, हाम्रा महानगरवासीले त्यही चिज खान्छन् जहाँ त्यो धेरै पोल्युटेड छ। त्यो चिज खालि पानी मात्रै होइन, पानी सँगसँगै जोडिएका जुन भाँडाकुँडाहरू छन्, अब त्यो तपाईँ हेर्नुहोस्, स्ट्रिट भेन्डर हरेक वडामा छ त्यहाँ। त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीसँग त्यस्तो कुनै खास कानुनी प्रावधान छैन, कुनै त्यसको एउटा भनौँ कार्यविधि, एउटा निर्देशिका छैन। जो कोहीले पनि इच्छा भएपछि ऊ आफै कहीँ पनि नगरपालिका कुनै पनि संस्थामा दर्ता गर्नु पर्ने, कुनै वडामा, कुनै केन्द्रीय कार्यालयमा कहीँ दर्ता गर्नु पनि ऊ आफै चाहिँ पसल थापेर बसिदिन्छन्। अनि त्यही चिज यहाँका महानगरवासीले किनेर खाइदिन्छन्, त्यहाँबाट पनि उसलाई चाहिँ एट्याक भइरहेको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र मात्रै होइन, उपत्यकाका अधिकांशले जमिन मुनिको पानी, धाराको पानी, जार तथा ट्याङ्करको पानी उपभोग गर्दै आइरहेका छन्। ती पानीमा क्लोरोफर्म, अमोनिया जस्ता तत्त्व फेला परेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरवासीले प्रयोग गर्ने पानीका विषयमा जनचेतना अभिवृद्धि गर्दै आइरहेको छ। त्यसका लागि महानगरले बुथ क्याम्पेन, बिक्री भइरहेका पानीको ल्याब टेस्ट गर्ने तथा पानी शुद्धिकरण सम्बन्धी जानकारी पनि गराउँदै आइरहेको छ। दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।